ल नमस्ते सबैजनालाई। श्री स्वस्थानी परमेश्वरा माताले रक्षा गरून्, सबैको कल्याण गरून्, सबैको जय होस्। आज चाहिँ 19औं अध्याय वाचन गर्दैछु। सबैले ध्यान दिएर एक चित्त एक मन एक सुर भएर कथा सुनिदिनु होला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई मैले पातलो कुरा सुनाएँ, अब मर्त्य मण्डलको कुरा सुनाउँछु। मर्त्यलोकमा दक्षिण भागमा ब्रह्मापुर नाउँ गरेको नगर छ। यस नगरमा ब्राह्मणहरू धन सम्पत्तिले पूर्ण र सुखी थिए। तिनलाई लोभ मोह थिएन, निष्ठावान अस्तिक थिए, झुटो बोल्दैनथे। तिनका सती नाउँ गरेकी ब्राह्मणी थिइन्। मर्त्यलोकको कथा सुन्नु होला है सबैजनाले। ब्राह्मणी थिइन्। दुवै दम्पति खुबै मिलेका थिए, तर पनि सम्पत्ति नहुँदा धेरै दुःख पाएका थिए। जीवनयापन गर्न नै समस्या थियो। एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी पत्नी ब्राह्मणी सतीसँग दुःखको कुरा गरे। हे सती, हाम्रो घरमा सम्पत्ति नहुँदा दुःख पाएछौँ। अब सम्पत्तिको लागि गणेशको व्रत गरौँ भनी प्रत्येक हप्ताको मङ्गलबार व्रत गरे। सिद्धि विनायक प्रसन्न भई दर्शन दिनुभयो र शिवभट्ट ब्राह्मण ब्राह्मणीलाई आज्ञा गर्नुभयो, तिमीहरूको भक्तिदेखि म खुसी भएँ, के वर माग्छौ म तिम्रो इच्छा पुर्याइदिन्छु भन्नुभयो। यस्तो सिद्धि गणेशको आज्ञा सुनि गणेशलाई प्रणाम गरे। हात जोडी, हे ईश्वर, अरू के वरदान मागौँ? पूर्वजन्ममा दान धर्म पुण्य नगरेकाले यस जन्ममा सम्पत्ति नपाई दुखी र दरिद्र भएका छौँ। पहिलाको जन्ममा ज्ञान धव धर्म कसैले नगरेपछि अर्को जन्ममा चाहिँ हामी दुखी भएका छौँ भनेर सिद्धि गणेशसँग बिन्ती गर्नुभयो। भएका छौँ, हजुरको सेवा गऱ्यौँ, हाम्रो दुःख छुट्याइदिनुहोस् भनी बिन्ती गर्दा सिद्धि विनायकले आज्ञा गर्नुहुन्छ, हे ब्राह्मण दम्पति, आजको 8 दिनमा मङ्गलबारको दिन बिहानै ब्रह्मा मुहुर्तमा नै उठी आएर पहिले झैँ मेरो पूजा गर। जहाँ जे देखाउला त्यो तिम्रो घरमा लगी तसलामा राखी तसलाले छोपिदिनु। 4 दिन भएपछि माथिबाट तसला उगारी हेर्नु, त्यो वस्तु सुनमा परिवर्तन होला। त्यस सुनबाट तिमी खुसी हौला, मनोकामना पूर्ण हुनेछ, घर जाऊ भनी बिदा दिनुभयो श्री सिद्धि गणेशले। 8 दिन भएर मङ्गलबार बिहान सधैँ झैँ पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले सधैँ झैँ पूजा गरी त्यो लड्डु घरमा लगी तसलामा राखी छोपिदिए। 4 दिन भएर माथिबाट छोपेको तसला खोलेर हेर्दा सुनको लड्डुदेखि होसियार साथ राखे। त्यसै दिनदेखि शिवभट्ट ब्राह्मण धेरै श्री सम्पत्ति पाए, आनन्दित भए। आफ्नो भिखारी अवस्थाको दुःख सम्झँदै एक दिन सती ब्राह्मणीसँग भने, हे सती, पूर्व जन्ममा दान परोपकार नगरेकाले यस जन्ममा पनि दुःख पायौँ। सिद्धि विनायकको कृपाले सम्पत्ति भयो। यस जन्ममा दान पुण्य नगरे अर्को जन्म पनि दुःखी दरिद्र होइएला, त्यसैले सकेको दान पुण्य गरौँ भनी दुवै दम्पतिले यो जन्ममा दान पुण्य नगरे अर्को जन्ममा पनि दुःखी दरिद्र होइएला भनेर दान धर्म चाहिँ गर्न नछोड्नु होला है सबैजनाले। गङ्गाको नित्यको स्नान गरी भगवान हरिहरको पूजा गरी आफ्नो सम्पत्ति सुवर्णनिधि द्रव्य दान गरी घर आउँथे। पुण्यको कर्मले गर्दा उनको सम्पत्ति झन बढ्दै गयो। आफ्नो पुण्य कर्म र पुण्यको आनन्दित भइरहेका शिवभट्ट आफ्नी धर्मपत्नी सतीदेवीसँग भने, हे ब्रह्माणी, हामीसँग सन्तान छैनन्, वृद्ध अवस्था भयो, सम्पत्तिले मात्रले के गर्छ र हाम्रो सम्पत्तिको रक्षा को गर्देला? सन्तान प्राप्तिका लागि फेरि उनै इष्ट गणेशको व्रत र सेवा गरौँ। यस्तो आफ्नो पतिको भनाइ सुनि आफ्नी प्राणी सतीदेवीलाई पनि चित्त बुझेर होस् भनी पहिलेको विधि अनुसार गणेशको आराधना ती वृद्ध ब्राह्मण दम्पति श्रद्धापूर्वक लागे। त्यो दुई शिवभट्ट र सतीदेवीले पहिले झैँ 7 दिनको व्रत र सेवाले गणेश प्रसन्न हुनुभयो। हे ब्राह्मण दम्पति, तिमीहरूको सेवाले म प्रसन्न भएँ, वरदान दिन्छु, के माग्छौ भनी सिद्धि गणेशले आज्ञा गर्नुभयो। तब शिवभट्ट ब्राह्मण सती ब्राह्मणले अञ्जुली बाँधी बिन्ती गर्नुभयो, हे इष्टदेव, हे गणेश, हजुरको कृपाले हामीलाई सम्पत्ति पायौँ, सम्पत्तिले खुसी छौँ, तर सन्तान नभएकाले पीडित छौँ। यो सम्पत्तिको रक्षा कसले गरिदेला भनी बिन्ती गर्नुभयो। ब्राह्मणले बिन्ती सुनि सिद्धि गणेश आज्ञा गर्नुहुन्छ, हे ब्राह्मण, 7 दिनदेखि मङ्गलबार यहाँ अघि चाहिँ आई पूजा गर्नु। उहाँ पछि गाईले गोब्र्याउने छिन्, त्यो गोबर भुइँमा पर्न नपाउँदै हातमा थापी घर लैजानु र तसलाले राखी तसलाले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, त्यसमा 4 दिनमा कन्या उत्पत्ति भइरहली। पुत्र भने प्रारब्ध कर्ममा छैनन्, पुत्री चाहिँ रहेछन् होइन, छोरा चाहिँ उनको भाग्यमा रहेनछ है शिवभट्ट र सती ब्राह्मणीको। प्रारम्भ कर्ममा छैन। यति गणेशले आज्ञा गरेपछि शिवभट्ट ब्राह्मणले सती ब्राह्मणीले गणेशलाई आज्ञालाई खुसी साथ शिरोपर गर्दै साष्टाङ्ग प्रणाम गरी घर फर्के। गणेशले भने अनुसार 7 दिन बित्यो र बिहान सिद्धि विनायकको पूजा गर्न जाँदा ती दुई दम्पतिको पूजा गरेको गाईले हेरिरहन्। तब गाईले गोब्र्याइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर भुइँमा झर्न नपाई तुरुन्त नै बिचैमा हातमा थापे। त्यसपछि सिद्धि विनायकलाई प्रणाम गरी ब्राह्मण दम्पति घर गए। सिद्धि विनायकले भन बमोजिम छोपेको तसला खोली हेर्दा गोबरदेखि कन्या उत्पत्ति भएको देखे। ती कन्या कस्ती थिइन् भने मध्याह्नकालमा सूर्यको जस्तो तेज भएकी, कमल जस्तै नयन भएकी, पूर्ण चन्द्रमा जस्तै चहकिलो सिंहको जस्तो कम्मर भएकी, हात्तीको सुँड जस्तै पाउ भएकी, सावित्रीका जस्ता पैताला भएकी। यस्ती कन्यालाई पाउँदा शिवभट्ट र सती ब्राह्मणी धेरै आनन्दित मानी तिनलाई स्याहार सम्हार गरी पाल्न थाले। कन्या त पाए, ती कन्यालाई खुवाउने दुध भएन र फेरि श्री सेरीग सिद्धि गणेश विनायकको आराधना गरे। गणेश प्रसन्न भई सोधे ती ब्राह्मणी र ब्राह्मणीलाई, नव आज कन्यालाई खुवाउने दुध नहुँदा प्रार्थना गर्न आएका हौँ भन्दा सिद्धि विनायकले तथास्तु भनी वरदान दिएर घर आउन नपाउँदै ब्राह्मणीको स्तन रस लिन थाले र कन्यालाई दुध चुसाइन्। 11औँ दिनमा न्वारानको दिन लागि सुरु गुरु पुरोहित ब्राह्मण ज्योतिषीलाई डाकी विधिपूर्वक न्वारान गराए। ब्राह्मण ज्योतिषले छलफल र सल्लाह गर्न थाले। गाईको गोबरबाट उत्पन्न भएकीले गोमा नाउँ राखाए गोमा नाउँ राख्ने ठहर गरे। ती गोमाको भविष्य के कस्तो छ भनी भट्ट ब्राह्मण ब्राह्मणले सोद्धा यिनी निकै भाग्यमानी हुनेछन्, यिनलाई लोकले पछिसम्म नै आदरपूर्वक मान्नेछन्। उनीहरूले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि गोमा कन्या शुक्ल पक्षको चन्द्रमा झैँ दिनदिनै बढ्न थाली। ब्राह्मण दम्पतिको स्याहार सम्हार हुन थाल्यो। राजा जनककी छोरी सतीलाई राजा जनक र रानीले जसरी हुर्काउँथे त्यसरी नै ब्राह्मण दम्पतिले हुर्काउन थाले। एक दिन शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले हे पुत्री गोमा, हामी गङ्गामा गई स्नान गरी आउँछौँ, पूजा गर्ने अक्षता केलाई राख भनी गङ्गा स्नान गरे। शिवभट्ट र सती ब्राह्मणले तदोपबल र पूजाबाट स्वर्गमा पनि निकै खैला बैला भयो। खैला बैला चल्यो। देवताहरू महादेव कहाँ गई ती दुई ब्राह्मण पत्नीको यथार्थ विवरण सुनाए र स्वर्गका देवताहरूले ती दम्पतिहरूको प्रताप बढ्दै गएकाले ईर्ष्या भएर श्री महादेवलाई बिन्ती गर्न थाले। मर्त्यमण्डलको दक्षिण दिशा ब्रह्मपुर नगरीमा शिवभट्ट ब्राह्मण सती नाम गरेकी ब्राह्मणी छन्। ती दुई दम्पतिले हजुरको पुत्र गणेश सिद्धि विनायकको सेवा गरी असङ्ख्य श्री सम्पत्ति पाए। यो सम्पत्तिलाई धेरै दान पुण्य गर्छन्। तिनको दानमा प्रभावले गर्दा अमरावती समेत काम्यो। तिनै गणेशका वरदानले निसन्तान शिवभट्ट र सतीदेवीलाई कन्या वरदान पाए। त्यो प्राप्त भयो। त्यसबाट सर्वगुण सम्पन्न कन्या जन्मी। त्यसको प्रभावले हाम्रो स्वर्गमा समेत चिन्ता गर्न भए गएको छ भने 33 कोटी देवताको साथ स्वर्गका राजा इन्द्रले स्वर्गको आफ्नो आसन डगमगाएको समेत महादेवलाई बिन्ती गर्नुभयो। यति देवता र इन्द्रको कुरा सुनेपछि तिमीहरूले आफ्नो लोकमा जा भन्ने आज्ञा महादेवबाट पाएपछि अमरावती राजा इन्द्रले हवस् भनी अमरावती गएपछि महादेवले इन्द्रको रक्षा निम्ति भिक्षुक रूप भई बायाँ हातमा त्रिशूल दायाँ हातले डमरू बजाउँदै बजाउँदै भस्मलेपन गरी शिवभट्ट ब्राह्मणको घर पुगेर अलख जगाई भिक्षा मागे। बुबा मुवाको आज्ञा अनुसार एक चित्त भई अक्षता केलाउन लागेकी गोमाले जोगी रूप शिव आएको थाहा पाइन्। केही समयपछि ढोकामा उभिएको भिक्षुकदेखि भनिन्, हे भिक्षु, एकछिन बस, बाबा आमा गङ्गामा स्नान गर्न जानुभएको छ। म अक्षता केलाउँदै थिएँ, विलम्ब हुन गयो, दुःख नमान भन्दा भिक्षुक रूप महादेव आज्ञा गर्नुहुन्छ, हे ब्राह्मण कन्या, यत्रो बेरसम्म मलाई पर्खाइराखिस्, धेरै बेरपछि भिक्षा दिन आइस्, त्यो भिक्षा म लिन्न, दिने भए तेरो बाबाको पूजा गर्न केलाइराखेको अक्षता दे भन्दा यो त दिन मिल्दैन भने। यस्तो कठोर वचन सुनेपछि ब्राह्मणी कन्या गोमाले हठी व्यवहारको न्युबाट क्रुद्ध भई भिक्षुक रूप महादेवलाई भने, हे ब्राह्मण कन्या, अहङ्कारले मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु। अहङ्कारले मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु। त 7 वर्षको हुँदा 70 वर्षको बुढासँग तेरो विवाह होस्, त माथि नाना दुःख आइपरोस्, तेरो बुवा मुवा पनि चाँडै मरिजाउन्। यति श्राप दिँदै त्यो भन्दै ती जोगी रिसले गोडा बजार्दै राता र आँखा पारी भिक्षा नलिई अन्तर्ध्यान भइगए। इति श्री स्कन्द पुराण केदारखण्डे महात्मा कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथा गोमा उत्पत्ति वर्णनाम 91 अध्याय। ल, 19 अध्याय यहीँ आएर पुरा भएको छ। 19 अध्यायमा चाहिँ गोमा तसलाले छोपेर 4 दिनपछि छोरी भएर जन्मिन् शिवभट्ट र सती ब्रह्माणीको, होइन। शिवभट्ट र सती ब्रह्माणी एकदम गरिब थिए। उनीहरूलाई चाहिँ सिद्धिविनायक गणेश विनायकको चाहिँ पूजा गरेको आले पूजा गरेको हुनाले उहाँलाई चाहिँ एकदम प्रसन्न भएर, होइन, सुन ऊ दिनुभएको थियो। त्यहाँबाट दान धर्म गर्दै जाँदा धनी हुनुभयो पछि। त्यसपछि उनीहरू चाहिँ आफ्नो गङ्गामा स्नान गर्न जाँदाखेरि गोमाले चाहिँ घरमा चामल केलाइराखेकी थिइन्। त्यति बेला चाहिँ भिक्षुक रूप लिएर भिक्षुक रूप आउनुभयो। महादेवले भने भिक्षुक रूपमा लिएर चाहिँ महादेव आउनुभएको थियो। गोमालाई चाहिँ यसरी अब त्यही त धनी धन दौलत सम्पत्तिहरू एकदम धेरै भएपछि इन्द्रमा स्वर्गमा इन्द्रमा पनि माथि इन्द्रसँग कुरा गरेर चाहिँ अब के गर्ने त, कसरी के गर्ने भनेर चाहिँ महादेवले चाहिँ भिक्षुकको रूप लिएर चाहिँ गोमाकामा जानुभएको थियो। गोमाकामा जाँदाखेरि उसका बाबा शिवशक्ति चाहिँ नुहाउन जानुभएको थियो, होइन, शिव शर्मा नाम नुहाउन जानुभएको थियो। शिव शर्मा र सतीदेवी नुहाउन जाँदाखेरि तिनले गोमाले चाहिँ अक्षता केलाइरहनु भएको थियो र अक्षता केलाउँदाखेरि भिक्षुकलाई देख्नु भएनछ र भिक्षुकलाई एकछिन बाहिर उभ्याइराख्दाखेरि म ल मेरो बाबा मम्मी यहाँ हुनुहुन्न, मैले चाहिँ यो उ गरेँ भनेर चाहिँ भन्दाखेरि भिक्षुकले दिने भएदेखि तेरो बाबा म आमाको ल्याइ केलाइराखेको अक्षता दे, नदे तँलाई श्राप दिन्छु भनेर तँ 7 वर्षको हुँदाखेरि 70 वर्षको बुढासँग तेरो विवाह होस्, तँलाई विभिन्न चाहिँ दुःख कष्टहरू आइपरोस् र तेरा बाबा आमा पनि चाँडै मरिजाउन् भनेर चाहिँ महादेव रूप भिक्षुकले उहाँलाई चाहिँ श्राप दिनुभएको थियो 19औं अध्यायमा। कस्तो लाग्छ तपाईँलाई श्री स्वस्थानी परमेश्वराको व्रत कथा? मैले वाचन त गरेँ, कतिलाई राम्रो लाग्छ होला, कतिलाई लाग्दैन होला, कति मिल्यो होला, कति मिलेन होला मैले भनेका कुराहरू, होइन। मैले सरस्वती पढेँ, अब स्वर लएर चाहिँ मिलाउन सकेँ सकिनँ। सबैले यो भिडियो हेरिदिनु होला र लाइक कमेन्ट सक्नुहुन्छ भने सब्सक्राइब गरेर साथ सपोर्ट हौसला दिनुहोला। सबैको जय होस्। नमस्ते।